जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी। आफू जन्मिएको भूमि भनेको स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यस्तै प्यारो छ हाम्रो प्यारो गाउँ देउपुर गुरुङ गाउँ, पहाडो नासा। 0 किलोमिटरबाट बिन्दावासिनी, हरिचोक, याम्दी, हेम्जा, फेदी, नौडाँडा, पाउदुरकोट, काँडे, लुम्ले, नयाँ पुल विभिन्न स्थान घुम्ती बाटो हुँदै हाम्रो यात्रा पनि जारी छ। कास्की जिल्लाबाट सुरु भएको हाम्रो यात्रा पर्वत जिल्लाको प्रवेशद्वारसँगै अघि बढ्दैछ। पर्वत जिल्लाको विभिन्न रमणीय स्थलसँगै डिमुवा आइपुग्छ। र अगाडि बढ्दै गर्दा मोदी गाउँपालिकामै अवस्थित मोदी खोला बगिरहेको आनन्दमय दृश्य देख्न सकिन्छ। देउपुर गाउँ जाँदै गर्दा बाटोमा देउपुर धार्मिक क्षेत्र प्रवेशद्वार देखिन्छ र देउपुर समाजघरतिर हामी अगाडि बढ्दैछौँ। पोखराको 0 किलोमिटरबाट देउपुर मैदानसम्मको यात्रा 55 किलोमिटर रहेको छ। अघि बढ्दै जाँदा सुन्दर गाउँ देउपुर देखिन्छ। देउपुर गाउँ धेरै जनजाति मिलेर बसेको एउटा सुन्दर गाउँ हो, जहाँ गुरुङ, ब्राह्मण, छेत्री, विश्वकर्मा, परियार र अन्य धेरै समुदायका मानिसहरू बसोबास गर्ने गर्छन्। देउपुर गाउँ खेतीपाती योग्य जमिन भएको प्राकृतिक र वातावरण हिसाबले उत्तम ठाउँ हो। खेतीपातीले हरभर सुन्दर गाउँमा सबै खाले हिउँदे तथा नगदे बालीहरू तथा तरकारी र अन्नहरू अनि फलफुलहरू उब्जने माटो प्रशस्त रहेको छ यो भूमिमा। कृषिमा आश्रित समुदायलाई पशुपालन पनि राम्रो आम्दानीको बाटो रहेको छ, जहाँ माहुरी, गाई, भैँसी, भेडा, बाख्राको लागि प्रसिद्ध ठाउँ पनि हो। चिसो र स्वच्छ हावापानी भएको यो ठाउँ उत्तम गाउँबेसी पनि हो। देउपुर गाउँ जहाँबाट गण्डकी प्रदेशका करिब 11 जिल्ला देखिने गर्दछ। देउपुर जोगीथुम गाउँमा धेरै वर्ष पहिले जोगीहरूले अग्निहोत्र उठाएको ठाउँ हुँदा पनि यस ठाउँको नाउँ देउपुर जोगीथुम रहन गएको हो। देउपुर गाउँ देउताहरूको नगर हो। देवपुरबाट यसको नामकरण देउपुर भएको हो। देउपुर गुरुङ तमु समाज घर जाँदै गर्दा बाटैमा रहेको कोटकालिका मन्दिरको दर्शन गर्न हामी त्यसतर्फ लाग्यौँ। धार्मिक तथा ऐतिहासिक हिसाबले पनि अति नै पवित्र यस भूमिमा कालिका भगवतीको शक्तिपीठ, चण्डी माताको शक्तिशाली मन्दिर, भूमिथान जहाँ पुली होमन गर्ने स्थान, शक्तिशाली भूमि मन्दिर, कुबीर बराह मनोकामना पूरा गर्ने बराह देउता, भँवरकोट, धार्मिक तथा पवित्र हिमालय, शक्तिमाता, लालरूपा भ्यू टावर, कैलाशेश्वर महादेव र अन्य तपोभूमिहरू पनि रहेका छन्।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजम मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। हार्दिक स्वागत, अभिवादन, अभिनन्दन। हामी यस पावन देवपुर धार्मिक क्षेत्रमा छौँ। यो साँच्चै नै देवपुर हो। देवपुर देवताहरूको चाहिँ पुर हो। भगवान ब्रह्माजीले सृष्टि गर्नु भइसकेपछिबाट इन्द्र महाराजले अनन्य पावन इन्द्र यज्ञ गरेको, अश्वमेध यज्ञ गरेको ठाउँ भएको हुनाले यो अन्नले, अनाजले, जलले, धन धान्यले अनि असल ज्ञान भएका अनन्य शक्ति सामर्थ्य भएका मानिसहरूको उद्गम स्थल पनि हो देवपुर। माता बागलुङ कालिका भगवतीकी बहिनीको रूपमा राजा रघुदत्त मल्लको पालामा स्थापना भएकी कालिका भगवतीको यहाँ आराधना हुने गर्छ। देउपुर कालिका भगवतीको कृपाले सम्पूर्ण देउपुरमा जन्म लिनुभएका तमाम देउपुरवासीहरू अनन्य कीर्ति समृद्धि सुख शान्ति प्राप्त गरेर नेपालभर विश्वभर छरिरहनु भएको छ। र माथि हामी विशेष गरी भमरकोट भुइँ महाराजको सिद्ध बाबाको आराधना गर्ने गर्छौँ। भमरकोट पावन क्षेत्र पनि यसैसँग सम्बन्धित पावन क्षेत्र हो। सम्पूर्ण देउपुरवासीहरूको आराध्य देव इष्टदेव भगवान कोटकालिका र यस पावन क्षेत्रका चाहिँ देवी शक्तिपीठहरूले सबैले हामी सबैको कल्याण गरून्। समस्त विश्वको चराचर प्राणीको कल्याण होस्। यस पावन देउपुर क्षेत्रबाट म यहाँहरूलाई सतत आशीर्वाद, नमन, बिन्ती गर्न चाहन्छु। अस्तु, नमस्कार, जय देव।
मन्दिर दर्शनपछि देउपुर गुरुङ तमु समाज घरतर्फ हामी लाग्यौँ। देउपुर गुरुङ तमु समाज घरका स्थानहरू अवलोकन पनि गर्यौँ। र भित्र भवनमा समाजघर निर्माणका सहयोगी दाताहरूको नाम र तस्बिरहरू पनि राखिएको छ। देउपुर गुरुङ तमु समाज नवनिर्मित समाज भवन निर्माणार्थ माननीय ललितकला गुरुङको पहलमा संसद विकास कोषबाट रु 10 लाख रुपियाँ सहयोग आएको थियो र त्यस्तै मोदी गाउँपालिकाबाट रु 2 लाख सहयोग प्राप्त भएको थियो। बाँकी खर्चहरू गाउँलेहरू र विदेश रहनुभएका दाजुभाइ तथा चेलीबेटीहरूबाट सहयोग प्राप्त भएको थियो। देउपुर गुरुङ तमु समाजको भवन निर्माणको लागि भूमिदान गर्ने व्यक्तिहरू तारा कुमारी गुरुङ, धन कुमारी गुरुङ, स्वर्गीय लालकाजी गुरुङ र स्वर्गीय रूपा कुमारी गुरुङ रहनुभएको छ। देउपुर गुरुङ तमु समाज भवन निर्माणको लागि निम्न निर्माण समितिहरू गठन गरिएको थियो। अध्यक्ष श्री प्रेम कुमार गुरुङ, सल्लाहकार श्री कमलमान गुरुङ, संयोजक एसपी श्री राजेन्द्र गुरुङ, संयोजक श्री दमबहादुर गुरुङ, निर्माण समिति अध्यक्ष श्री कृष्णबहादुर गुरुङ, सचिव श्री जुमबहादुर गुरुङ, कोषाध्यक्ष श्री खेमबहादुर गुरुङ, सदस्य श्री नगेन्द्रमान गुरुङ, सदस्य अनेरी सुबेदार मेजर श्री सुखबहादुर गुरुङ, सदस्य श्रीमती विष्णु गुरुङ, सदस्य श्री हिमाल गुरुङ रहनुभएको थियो र सो भवन निर्माणको ठेकेदार श्री दिलबहादुर शाहीज्यूले लिनुभएको थियो। देउपुर गाउँमा आज आफ्नै देउपुर गुरुङ तमु समाज घरको उद्घाटन कार्यक्रम रहेको हुँदा सबैजना हर्षित र प्रफुल्लित देखिन्छन् र बिस्तारै समाज भवन उद्घाटनको लागि सबै गाउँले आफन्त अतिथिहरूको आगमनसँगै सबैजना भेला हुँदैछन्। देउपुर गुरुङ तमु समाज घर शिलान्यास मिति 2078 माघ 13 गते रहेको थियो र सम्पन्न मिति 2079 असोज 10 गते रहेको छ। र देउपुर तमु समाज भवन निर्माणको लागि भूमिदाताहरूले भूमिदान निशुल्क उपलब्ध गरिदिए तापनि र हालसम्मको खर्च 80 लाख भइरहेको, कुल खर्च 1 करोड रुपियाँ रहेको भवन निर्माण समितिका अध्यक्ष प्रेमकुमार गुरुङले जानकारी दिनुभयो। आज आफ्नै गाउँमा आफ्नै समाज घर निर्माण कार्य देख्दा सबैजना खुसी छन् र सामूहिक फोटो खिचेर कार्यक्रमको तयारी गर्दैछन्।
आजको यो उद्घाटन समारोहमा यहाँ उपस्थित हुनेहरूलाई म भवन निर्माण समितिको अध्यक्ष कृष्णबहादुर गुरुङ गुरुङ तमु समाज भवनको उद्घाटनको लागि अब हाम्रो औपचारिक कार्यक्रम सुरु भइरहेको छ। उद्घाटनको लागि आजका यस उद्घाटन समारोहको लागि अध्यक्षता ग्रहण गरिदिन हुनको लागि यस देउपुर गुरुङ तमु समाजका अध्यक्ष तथा आजका अध्यक्ष श्री प्रेम कुमार गुरुङज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै उहाँलाई खादा र फुलमालाले स्वागत गरिदिनु हुनको लागि आमा समूहको उपसभापति र अध्यक्षज्यूले अतिथिहरूलाई खादा र मालाले स्वागत गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्छु।
समाजघर निर्माणका अध्यक्ष प्रेमकुमार गुरुङको सम्मानसँगै माननीय ललित कला गुरुङ, गाउँपालिका अध्यक्ष हिरादेवी शर्मा, वडा अध्यक्ष वेदबहादुर कार्की, देवेन्द्र शर्मा र विशेष व्यक्तिहरूको स्वागत तथा सम्मान गर्दै कार्यक्रम सुरु हुँदैछ।
यसै गरी देउराली, यसै गरी हाम्रा अघि समाजसेवी यसै भूमिका तर्फबाट ज्योति श्री विष्णु प्रसाद सुवेदीज्यूलाई, यसै गरी देउती उपभोक्ता समितिका अध्यक्ष आदरणीय दाई श्री ठोकबहादुर खड्काज्यूलाई पनि अतिथिको आसन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। कृपा गरिदिँदा यसै गरी हाम्रा समाजका युकेका प्रतिनिधि, यसै गरी यस समाजका वरिष्ठ सल्लाहकार आदरणीय मामा श्री कुमार मान गुरुङज्यूलाई पनि, त्यस्तै समाजका अर्का वरिष्ठ सल्लाहकार श्री डमरसिंह गुरुङ, समाजका सदस्य श्री सुब्दार सुखबहादुर गुरुङलाई पनि अतिथिको आसन गर्न लागि हार्दिक अनुरोध। आमा समूहका उपसभापति श्री गौरी पक्ष श्री दुर्गा गुरुङलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र अर्का प्रतिनिधि सुब्दार श्री ओमबहादुर गुरुङज्यू, उनीहरू सम्पूर्णमा आसन ग्रहणको लागि सबैलाई। र त्यस्तै गरी हाम्रा यस भवन निर्माण पढे लेखे हाम्रा कन्ट्र्याक्टर अथवा ठेकदार श्री दिलबहादुर साईज्यूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अब अतिथिहरू र विशेष अतिथि, अब यसपछि हामी राष्ट्रिय गान गाएर
र विभिन्न विशिष्ट व्यक्ति, अतिथि, पाहुनाहरूको स्वागत तथा सम्मानसँगै राष्ट्रिय गानसँगै कार्यक्रम अघि बढ्दैछ।
कार्यक्रम आरम्भ गर्छौँ।
आज हाम्रो यस पवित्र दिनमा आज हाम्रो यस देउपुर गुरुङ तमु समाज भवन उद्घाटन समारोहको अध्यक्ष गरिनुभएका देउपुर समाजका अध्यक्ष श्री प्रेम कुमार गुरुङज्यू, यस समारोहका प्रमुख अतिथि गण्डकी प्रदेश सभाका सदस्य माननीय ललित कला गुरुङज्यू, विशिष्ट अतिथि मोदी गाउँपालिकाका अध्यक्ष श्री हिरा देवी शर्माज्यू, यसै गरी विशिष्ट अतिथि मोदी गाउँपालिका वडा नम्बर 2 का अध्यक्ष टेक बहादुर कार्कीज्यू, यसै गरी मोदी गाउँपालिका वडा नम्बर 3 का देवेन्द्र छेत्रीज्यू, हाम्रा समाजका वयोवृद्ध आमा धनकुमारी गुरुज्यू, मेरो आमा हुन्छ उहाँ, समाजका सल्लाहकार श्री कलमान गुरुङज्यू, समाजका निर्माण सदस्य, यस भवन निर्माण सदस्यको अध्यक्ष कृष्णबहादुर गुरुङज्यू, राजनीतिक आस्था राख्नुभएका, राजनीतिक दलका नेतृत्व गर्नुभएका अथवा उहाँको प्रतिनिधित्व गर्नुभएका हाम्रा राजनीतिक दलका सदस्यज्यूहरू, पत्रकारज्यूहरू, हाम्रो सम्पूर्ण चेलीबेटी र चेलीहरूलाई माया गर्ने ज्वाइँहरूज्यू र हामी यस समाजका हाम्रा सम्पूर्ण सदस्यज्यू, आमा बाबा र दाइ बहिनीज्यूहरू, यो उपस्थिति यो समाजको लागि एउटा ऋण लाग्ने छ, एउटा मूल लाग्ने छ। तसर्थ उहाँहरू आज यहाँ आइपुग्नु भएको छ र हाम्रा यो समाजका उद्घाटनमा आउनुभएका समस्त चेलीबेटीहरू पनि आफ्नो कामलाई थाँती राखी आज यस समाजको शोभा बढाइदिनु भएकोमा सम्पूर्णलाई म मेरो तर्फबाट र समाजको तर्फबाट स्वागत गर्न चाहन्छु। यो समाज भवन उद्घाटन गरिरहेका छौँ। यसको एउटा उद्देश्य छ कि हाम्रो यो समाजले यो छुटेको गाउँलाई केही उठाउँछ कि भन्ने हाम्रो सानो एउटा कदम हामी सुरुवात गरेका हौँ। जति पनि गाउँमा चहलपहल हुन्छ उति गाउँको विकास हुन्छ। त्यसर्थ हामी आज एउटा सङ्कल्प लिएर, एउटा अठोट लिएर हामीले यो भवन निर्माण गरेका छौँ। आफ्नो समय लिएर यहाँ आएर उपस्थित हुनुभयो। यहाँहरूलाई एकमुष्ट मेरो परिवारबाट, मेरो व्यक्तिगतबाट र सम्पूर्ण समाजको तर्फबाट हार्दिक अभिवादन साथै स्वागत गर्न चाहन्छु। हस्त, धन्यवाद।
अब हाम्रो यो दीप प्रज्वलनको कार्यक्रम छ र आज हामीले दीप प्रज्वलन एउटा वयोवृद्ध जग्गादाताको हिसाबले गर्दा आमा धनकुमारी गुरुङको बाहुलीबाट दीप प्रज्वलन गर्ने, साथै त्यसमा प्रमुख अतिथि, विशेष अतिथि र समाजका अध्यक्षले सहजकर्ता गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया सबैले ताली बजाइदिनु होला। धन्यवाद छ आमा धनकुमारी गुरुङज्यूलाई। अब हाम्रो यस औपचारिक रूपमा यस समाज भवनको उद्घाटन गर्ने कार्यक्रम छ।
माननीय ललित कला गुरुङको विशेष उपस्थितिमा गाउँपालिका अध्यक्ष हरिदेवी शर्मा र विशेष व्यक्तिहरूको उपस्थितिमा समाज भवनको उद्घाटन कार्यक्रम हुन्छ।
1,05,000 रुपियाँ पनि सिक्लिस दाजुभाइको तर्फबाट
कार्यक्रम चलिरहँदा मनकारी सहयोगी भावना भएका व्यक्तिहरूबाट थप सहयोग पनि आइरहेको छ।
1,05,000 रुपियाँ प्रदान भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। र सिक्लिस भाइ समाजबाट हाम्रा समाजका कोषाध्यक्षलाई रकम हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ। कृपया सबैले ताली बजाइदिनु होला फेरि पनि एकपल्ट।
भवन उद्घाटनमा आउनुभएका विशिष्ट व्यक्तिहरूको लागि स्वागत कार्यक्रमको लागि नाचगान कार्यक्रम पनि हुन्छ।
छाडी, यति प्यारो गाउँलाई छाडी अब कहाँ जाउँ?
मेरो गाउँको नामै प्यारो, मेरो गाउँको रूपै राम्रो,
देउपुर देउराली मेरो गाउँ,
स्वर्गको टुक्रा मेरो
म जन्मेको गाउँमा हुर्केको ठाउँ। सरर हावा चल्ने,
छलल हिमाल खोल्ने,
सरर हावा चल्ने,
शिरमा मेरो भमर कोट, मनमा मेरो देउपुर कोट,
शिरमा मेरो भमर कोट, मनमा मेरो देउपुर कोट, मैदानीमा हावा सरर,
चौतारीमा पिपल फरर, परदेशबाट लौरिँदै आउँदा,
परदेशबाट लौरिँदै आउँदा,
मन भयो हरारा, मन भयो हरारा, म जन्मेको गाउँमा हुर्केको ठाउँ,
यति प्यारो गाउँलाई छाडी,
यति प्यारो गाउँलाई छाडी अब कहाँ जाउँ? मेरो गाउँको नामै प्यारो,
मेरो गाउँको रूपै राम्रो,
देउपुर देउराली मेरो
गाउँ, स्वर्गको टुक्रा मेरो गाउँ, म जन्मेको गाउँमा हुर्केको ठाउँ।
उद्घाटन र स्वागत कार्यक्रमसँगै विभिन्न विशिष्ट व्यक्तिहरूको शुभकामना र मन्तव्यहरू पनि आइरहेको छ।
आज देउपुर समाजले आमाको सम्मान गरेको छ। देउपुर गुरुङ समाजले आफ्नो पिताजीलाई सम्मान गरेको छ र विविध आशा इच्छा विभिन्न बाध्यताले गाउँ छोडेर पोखरामा, काठमाडौँमा, हङकङमा, सिङ्गापुरमा, बेलायतमा, अस्ट्रेलियामा बस्ने सम्पूर्ण मेरो आदरणीय देउपुरवासी सज्जनहरूले आफू जन्मेको माताको गर्भबाट निस्केको साल र नाल जहाँ गाडिएको छ त्यो ठाउँको सम्मान गरेको छ। यसप्रति म यो समाजलाई सबभन्दा पहिला ससम्मान नमन गर्न चाहन्छु।
यस गाउँबाहेक
र भवन निर्माणमा सहयोग पुर्याउनुभएका विभिन्न सहयोगीहरूलाई सम्मान पनि भइरहेको छ।
त्यसै गरी यस समाजलाई यस अवस्थामा ल्याउनको लागि धन, गुण, ज्ञान, विद्या, वचन, यसै गरी उहाँका धर्मपत्नीको अध्यक्षको नाता र वचनले गर्दा पनि यहाँ केही कुराहरू छुटाउन अहिले यहाँहरूले अनिवार्य स्थितिमा समय लागिरहेको कारणले गर्दाखेरि हामीहरू एउटा समिति बन्यौँ, जसको गाउँमा एउटा यहाँबाट विस्थापित हुनेहरूलाई गाउँ बिचमा यो ठाउँमा हुँदाखेरि हाम्रा अहिले समाजका अध्यक्ष, कोषाध्यक्ष र स्वर्गीय समाजका अध्यक्ष आदरणीय दाई प्रेमकुमार गुरुङ, उपाध्यक्षका आमा आदरणीय आमा धनकुमारी गुरुङ, त्यस्तै गरी स्वर्गीय लालकाजी गुरुङ तथा रूपा गुरुङका छोराहरूले यो स्थान, यो जग्गाहरू हामीहरूलाई दिनुभयो र अहिले यो भवन बन्दैछ। यो एउटा सुरुवात हो। यो भविष्यमा अझ यसको भव्य र सभ्य गर्न जाँदैछ। यसमा हामीले पालिका, वडा पालिकाको पनि हामीलाई अहिले अनुदान आएको छ। यसैलाई अब आफ्नो मन्तव्य दिनको लागि हाम्रा समाजका पूर्व सभापतिज्यू तथा समाजका वरिष्ठ सल्लाहकार आदरणीय मामा, पूर्व कास्की जिल्ला सभापति श्री कमलमान गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य दिनको लागि हार्दिक अनुरोध गर्दछु।
आज हामी बडा बडा दिलखुस हिसाबले, बडा उत्साह र उमङ्गले भेट भएका छौँ। यो एउटै कारणले मात्र यो सम्भव।
कारण हो, त्यो कडी हो यो भवन। यो भवनको कारण मात्र नभई सँगसँगै हामी गुरुङ समुदायको एउटा विशिष्ट एउटा कल्चर छ, संस्कार छ, संस्कृति छ र हामी आफ्नो पहिचान त्यसलाई जोगाइराख्न, यसलाई कसरी जगेर्ना गर्नुपर्छ, रखरखाव कसरी गर्नुपर्छ, नयाँ आधुनिक कुराहरूको ज्ञानसहित यो समाजलाई सँगसँगै यो भवनलाई, यो भवनसँग गाँसिएका तमाम हामी समुदायका सदस्य साथीहरूलाई एउटा नयाँ ज्ञान, युग अनुसारको काम कुराले सुसज्जित र सिर्जित कसरी गर्ने भन्ने चिन्ता पनि लिएर जम्मा भएको छ। निम्तोलाई स्वीकारेर पदीय दायित्व अनुसारको आफ्नो वहन बोकेका सारा क्षेत्र, प्रदेश, स्थानीय र गाविस वडाको वडा वडाको सबै व्यक्ति महानुभावहरू समयको एउटा पाबन्दी हुन्छ, समय सबैलाई खाँचो हुन्छ, तैपनि आफ्नो परवाह नगरिकन व्यस्ततालाई अझै त्यसलाई पनि पाखा राखेर आइदिनु भयो। धेरै धेरै आभार प्रकट गर्दछु।
समाजका युके संयोजक तथा युकेका प्रतिनिधि आदरणीय क्याप्टेन थम्मनबहादुर दाईलाई आफ्नो दुई चार शब्द समाजमा प्रस्तुत गरिदिन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
म चाहिँ जतिसुकै बेलायतमा होस् कि ब्रुनाई होस् कि हङकङ होस्, जहाँ थिएँ जहाँ भए पनि मेरो चाहिँ तन मन त्यहाँ हुन्छ, मन चाहिँ यतैतिर हुन्छ। कुरो बुझ्नुभयो नि? मैले कम्प्युटर चलाइराखे पनि मेरो ध्यान चाहिँ उही दुई पाखा भेटेर भवनको डाँडाकोटको के अरे ऊ नै याद आइरहेछ। हाम्रो युकेको, विशेष गरी युकेको तर्फबाट यो भवन निर्माण कार्य सम्पन्न गर्नुभएकोमा अध्यक्ष सोचित अनि सम्पूर्ण यो निर्माण समितिलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण बुवा मुमाहरू, साथीभाइ दिदीभाइ सबैमा नमस्कार छ। अत्यन्तै खुसी लाग्यो। भवनलाई यहाँसम्म अब पुर्याउने एउटा जुन काम सुरु गर्नुहोस्, म जग्गा दिन्छु, म पैसा रकम सहयोग गर्छु भन्ने हाम्रो माननीय ललित कला गुरुङज्यू, जग्गादाताज्यू, यस कार्यक्रमलाई यो हिजो कहाँ ढुङ्गा थियो होला, कहाँ फोटो थियो होला, कहाँ बारी थियो होला, कहाँ रुख थियो होला, अहिले हेर्नुहोस् त यो कसैले सोचेको छ? यस्तो राम्रो गरिदिनु भयो, अति सुन्दर गरिदिनु भयो। धेरै धेरै उहाँहरूप्रति धेरै धेरै धन्यवाद छ।
उहाँ हाम्रो यो दाहिनेपट्टिको जो एउटा भवन बनिरहेको छ, जसलाई गेस्ट रुमका कार्यालय हाम्रो त्यहाँ छ, उहाँले हामीहरूलाई एउटा अधिकारी रूपमा उहाँले हामीहरूलाई यो जग्गा दान गर्नुभएको छ र उहाँलाई यो सम्मान दिनको लागि उहाँको बुहारी भाउजू देवीज्यूलाई आएर यो सम्मानपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
माननीय ललित कला गुरुङ र हरिदेवी शर्माबाट समाज भवन निर्माण सहयोगी दाताहरूलाई, जग्गादाताहरूलाई सम्मानपत्र बाँड्ने कार्यक्रम सुरु हुन्छ।
हामी पार्टी पङ्क्ति भन्ने कुरो जनताले चाहने कुरा हो। म एक्लै यो पार्टीमा लागेर मेरो पछि सबै हिँड्नुपर्छ भन्ने होइन। जनताले जसलाई जुन ठाउँमा जुन तहमा आउँछ त्यो नै हाम्रो उचाइ हो, त्यो नै हाम्रो ठाउँ हो, त्यो हाम्रो धरती हो। यस ठाउँको चाहिँ एउटा उज्जवल भविष्य निर्माण हुन सकोस् भन्ने आशा राख्दै मेरो सानो भनाइ यही राख्छु। धन्यवाद।
सो कार्यक्रममा भवन निर्माण कार्य समितिका पदाधिकारीहरूलाई सम्मानपत्र पनि प्रदान गरिएको थियो।
यो आजको यो समुद्घाटन कार्यक्रमको अध्यक्षता गरिरहनुभएका देउपुर गुरुङ समाजका अध्यक्षज्यू, आज यो कार्यक्रममा विशिष्ट अतिथिको रूपमा पाल्नुभएका, यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रो मोदी गाउँपालिका वडा नम्बर 2 का आदरणीय प्रदेश सभाका सदस्य ललित कला गुरुङज्यू, मोदी गाउँपालिकाका वडा नम्बर 2 का अध्यक्ष बेलबहादुर कार्कीज्यू, वडा नम्बर 3 का अध्यक्ष देवेन्द्र बहादुर छेत्रीज्यू, यो समाज घर निर्माणमा अहोरात्र खटिरहनुभएका देश विदेश, देश छोडेर बाहिर गएर पनि जोगिथुङ भन्ने ठाउँलाई सपनामा पनि देखिरहनुहुन्छ। उहाँहरूको त्यो दिमागभरि यो ठाउँ घुमिरहन्छ। त्यसैको तिर्सना मेट्नको लागि यहाँले ठुलो पुण्य काम गर्नुभएको छ, जुन तमु समाज घर निर्माण गरेर सर्वप्रथम त यी सम्पूर्ण जग्गादातादेखि लिएर सम्पूर्ण यो भवन निर्माणमा योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म मोदी गाउँपालिकाको तर्फदेखि र म आफू हिरादेवी शर्मा जो तपाईँहरूले बनाएको अध्यक्षको तर्फदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अहिले खुसीको कुरा, गाउँपालिकाको अध्यक्षज्यूले र उहाँहरूको टिमले हाम्रो यो समाजलाई रु 2 लाख रुपियाँ यस बजेट अहिले उहाँहरूको उसबाट सहयोग प्रदान गर्नुभएको छ। मोदी गाउँपालिका र अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद। तालीले स्वागत गरिदिनु होला। अब हाम्रो यस उद्घाटन समारोहका प्रमुख अतिथि गण्डकी प्रदेशका सांसद माननीय श्री ललित कुमार गुरुङज्यूलाई आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। अत्यन्त राम्रो तरिकाले कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। नेपाली काङ्ग्रेस वडा नम्बर मोदी गाउँपालिका वडा नम्बर 3 को सभापति पनि हुनुहुन्छ उहाँ आदरणीय कृष्ण दाई। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका देउपुर गुरुङ समाजका अध्यक्ष समाजसेवी भूपू पनि हुनुहुन्छ आदरणीय प्रेम कुमार दाई। विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिरहनुभएका मोदी गाउँपालिकाका अध्यक्ष हिरादेवी शर्माज्यू, वडा नम्बर 3 का वडा अध्यक्ष आदरणीय भेना देवेन्द्र बहादुर छेत्रीज्यू, वडा नम्बर 2 का वडा अध्यक्ष बेलबहादुर कार्कीज्यू, त्यस्तै आजका जग्गादाता पैसादाता उमेरले पनि पाएको हुनुहुन्छ मेरो आदरणीय दिदी धनकुमारी गुरुङज्यू, त्यस्तै आदरणीय दिदी ढिलो भए पनि आउनु भएको छ आनन्द कुमारी गुरुङज्यू, त्यस्तै मेरा श्रद्धेय यहाँ छामाहरू हुनुहुन्छ, सम्पूर्ण आमा टोली काकाहरू हुनुहुन्छ, मेरो मामा माइजूहरू हुनुहुन्छ, सम्पूर्ण आदरणीय भेनाहरू, दाईहरू, दिदीहरू, जति पनि मैले आदर गर्नुपर्ने पूज्य हुनुहुन्छ सम्पूर्णलाई सेवा ढोक र मैले माया गर्नुपर्ने मेरा प्याराजन सम्पूर्णलाई धेरै धेरै माया आशीर्वाद स्वीकार्नुहोला। न्यानो नमस्कार, जय नेपाल। आज आफू बसेको ठाउँलाई माया गर्दै आज कर्मभूमि अन्त भए पनि, कर्म थलो अन्त भए पनि आज आफ्नो ठाउँ, आफू जन्मिएको, हुर्किएको, खेलेको ठाउँले यहाँहरूलाई घचघचाइरहेर आज यो देउपुरमा एउटा समाज गठन गर्नुपर्छ र हामी जम्मा हुने थलो समाज घर बनाउनु पर्छ भनेर समय छुटाएर समाज गठन गरेर जग्गा दिएर आफै धन दिएर अनि वचन फैलाएर हात फैलाएर सहयोग उठाएर आज यति राम्रो। हिजो मलाई शिलान्यासको समयमा आउँदै गर्दा यति राम्रो बन्छ र भन्ने मलाई लाग्थ्यो, त आज कल्पना गरेको भन्दा अत्यन्त राम्रो बनाउनु भएको छ। आदरणीय प्रेम कुमार दाई लगायत सम्पूर्ण यो समिति र सम्पूर्ण जग्गादाता अनि सहयोगदाता सम्पूर्ण महानुभावहरू, आदरणीय अध्यक्षज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू, सम्पूर्णलाई एकपटक म ताली, यहाँहरूकै ताली मागेर यहाँहरूलाई नै सम्मान गर्न चाहन्छु। एकपटक तालीले सम्मान गर्नु। मेरो पनि कार्यकाल यहाँहरूकै साथ सहयोग मायाले यो ठाउँमा पुगे, यहाँहरूले नै लग्नु भएको हो र आज यहाँहरूले नै सम्झाउनु भयो कार्यकालको अन्त्य अन्त्यतिर यसो गर्दा कसो हुन्छ, कतिसम्म सहयोग मिल्छ भन्नुभयो, यति उति भन्नुभएको थिएन। म पनि आखिर मेरो बाउबाजेको ठाउँ, मेरो आफ्नो ठाउँ, मैले जान्नुपर्ने कुरा होइन र यो भन्ने लाग्यो। हजुरहरू आफैले घचघचाउँदै गर्दा मैले धेरै छुटाउन पाएँ भन्ने त लागेको थियो, तर पनि धेरै ठाउँमा बोलेको थिएँ। अन्तिम अन्तिममा भए पनि यति सहयोग गर्ने, यति ल्याएर यहाँसम्म पुर्याउने, यहाँहरूसम्म पुर्याउने जुन अवसर दिनुभयो, यति राम्रो भवनमा लगानी गरिदिनु भएको छ, यसले जीवन्त पाउँछ। यहाँहरूको पुरा अब आउने भावी दिनहरू सुखद रहोस् भन्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। मलाई यो आजको प्रमुख अतिथिको भूमिका दिनु भएकोमा आदरणीय प्रेम कुमार दाई लगायत सम्पूर्ण टिम, सम्पूर्ण हजुरहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
र अब हाम्रो एउटा मायाको चिनो अतिथिहरूलाई दिने कार्यक्रम छ। यस मायाको चिनो प्रदान गरिदिनको लागि समाजका अध्यक्ष प्रेम कुमार गुरुङज्यू र समाजका हाम्रा आमा समूहका अध्यक्ष आदरणीय दुर्गादेवी गुरुङज्यूलाई यहाँ अतिथिहरूलाई मायाको चिनो प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि भाउजू, यसै गरी आजका विशिष्ट अतिथि मोती गाउँपालिकाका हाम्रो श्रद्धेय अध्यक्ष,
कार्यक्रमसँगै जग्गादाताहरू तथा गाउँपालिका अध्यक्षलाई सम्मान गरिन्छ।
धन्यवाद।
माननीय ललित कला गुरुङलाई पनि विशेष उपहार र सम्मान कार्यक्रम हुन्छ। सबैजना खुसी छन्।
र आजको यस कार्यक्रमलाई आफ्नो दुई शब्द राखी कार्यक्रम समापन गरिदिनको लागि यस समारोहका अध्यक्ष तथा देउपुर गुरुङ समाजका अध्यक्ष आदरणीय दाइ श्री प्रेम कुमार गुरुङज्यूलाई अनुरोध गर्दछु। दाइ प्रेम कुमार गुरुङज्यू भन्दै म पनि तपाईँहरूबाट बिदा लिएँ। ल सबैलाई नमस्कार।
विशिष्ट अतिथिज्यू, सम्पूर्ण प्रतिनिधिज्यूहरू र हाम्रा चेलीबेटीहरू, समाजका सबै सदस्यज्यूहरू, सबैलाई मेरो नमस्कार। अब यो समाज भवनको कुरा गर्नुपर्दाखेरि अलिकति म यसको कथा भन्न चाहन्छु। देउपुर गाउँ गुरुङ गाउँमा एउटा समाज घरको आवश्यकता भएको हामीले महसुस गरेको हो। तर विभिन्न कारणले गर्दाखेरि गाउँै छोड्ने अनि यहाँबाट पोखरा जाने, पोखराबाट काठमाडौँ जाने र विदेशतिर पनि पलायन हुने, यो अवस्थामा हामीले चाहेर पनि यो समाज भवन निर्माण गर्न कठिन भएको अवस्था थियो। तर हाम्रो सबै समाजको हाम्रो सदस्यज्यूहरू, हाम्रो बाहिर भएको भाइहरू र सदस्यज्यूहरूले हामीले यो गर्न जरुरी छ भनेर उहाँको आवाज आइसकेपछि हामीले यो बनाउनु पर्छ भनेर हामी बस्यौँ। हाम्रो ललित कला बहिनी र आजको खुसीको कुरा तपाईँहरूले सबैले बुझ्नुभयो। हाम्रो जनप्रतिनिधिहरू, हाम्रो मोदी गाउँपालिकाको अध्यक्षज्यू, हाम्रो 2 र 3 नम्बरको अध्यक्षज्यूहरूले पनि हामी सहयोग चाहिँ गर्छौँ भन्ने उहाँहरूले आश्वासन दिनुभएको छ। यो हाम्रो लागि चाहिँ एकदम राम्रो कुरा हो। त्यसले गर्दाखेरि आज हामीले तपाईँहरू सबैको सहयोग नभएको भए हामी सायद यो कुरा सफल गर्न सकेको थिएनौँ। आज तपाईँहरूको सफलले गर्दाखेरि आज यो पवित्र ठाउँमा मलाई त आज एउटा देउपुर गुरुङ समाज घरमा नभइकन एउटा विशेष ठाउँमा, एउटा पवित्र ठाउँमा चाहिँ आज हामी उपस्थित भएका छौँ भन्ने पनि एउटा भान भएको छ। सायद तपाईँहरूलाई पनि खुसी लागेको छ होला। गर्दाखेरि यो समाज घरको लागि अब जो जसले सहयोग दिनुभयो, जो जसले आश्वासन दिनुभयो, उहाँहरूलाई चाहिँ हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। र अन्तमा एकदम खुसी लागेको छ। अब दसैँ नजिकै आएको छ। दसैँ चाहिँ तपाईँहरू सबैको एकदमै राम्रोसँग बितोस्। भगवती माताले, दुर्गा माताले सबै परिवारलाई चाहिँ रक्षा गरोस्, तपाईँहरूको मनको टार्गेट पुरा होस् भन्दै म अहिले तपाईँहरूसँग बिदा हुनुभन्दा पहिला खाना रेडी भएको छ, खाना लिइदिनु होला। त्यसपछि हाम्रो नाचगानको प्रोग्राम हुन्छ, त्यो कार्यक्रममा सहभागी हुँ। कोही नाच, कोही उठुन्, कोही हेरौँ। त्यसपछि जो जो फर्किने हाम्रो सदस्यहरू हुनुहुन्छ उहाँको लागि फेरि कार्यक्रम पनि रेडी हुन्छ भन्दै फेरि एकपल्ट सबैजनालाई ठुलो धन्यवाद दिएर म तपाईँहरूबाट बिदा हुन चाहन्छु। कार्यक्रम सफल भएको घोषणा गर्दछु।
कार्यक्रममा नाचगानसँगै खानपिन कार्यक्रम पनि सुरु हुन्छ। सबैजना हाँस्दै नाच्दै खानपिन गर्दै रमाउँछन्।
सबैजना विशिष्ट व्यक्तिहरू, अतिथि, दाजुभाइ र चेलीबेटीहरू खुसी भएर निर्माणाधीन समाजघरमै रमाइलो गर्दछन् र भोलिका दिनमा पनि अझै गाउँ विकासमा यसरी नै सबैले साथ र सहयोगले विभिन्न निर्माणका धेरैभन्दा धेरै योजनाहरू अघि बढाउने बाचाका साथ देउपुर गाउँ नेपालमै एक उदाहरणीय गाउँ बनाउने बाचा र प्रण गर्दछन्। जय देउपुर, जय देउपुर तमु समाज।